राम र कमलाको एक आपसमा तीर प्रहार युद्ध हुन्छ। राम र कमला तीर प्रहार निरन्तर गरिरहन्छन्। साथीहरू नमस्कार, हजुरको साथमा फेरि पनि बुहारी भाग 172 लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र साथीहरू हजुरहरूले हाम्रो भिडियो कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र निरन्तर साथ सपोर्ट गर्दै गर्नुहोला। राम र कमलाको युद्ध चलिरहेको हुन्छ र धनुष रेखा पार गर्नु सक्दैन कमलाको तीरले र नागिनहरू त्यहाँबाट भाग्न सफल हुन्छन्। यता रामको बुवा पिँढीमा बसेर निराश हुँदै भन्नुहुन्छ, छोरा बुहारी हराएको यतिका दिन भइसक्यो, न प्रहरीले खोज्ने चासो ल्याउँछ। यता छोरीहरू तीर्थ गएको पनि यतिका दिन भइसक्यो। बुवाको कुरा सुनेर रामको कान्छी श्रीमती भन्छन्, कैलाश बाबु र रमेश बाबु आमाकोमा जानुभएको छ, उताबाट केही उपाय आउँछ कि? अब त आशै हराइसक्यो। एक एक गर्दै सबैजना हराउन थाले। त्यतिकैमा कैलाश बाबु र रमेश बाबु आउँछन्। रमेशलाई देख्न साथ मुना भन्छन्, बाबु केही पत्ता लाग्यो त? र रमेश भन्छन्, केही पत्ता लागेन। दुर्गा आमालाई हामीले लिएर प्रहरी चौकीमा गयौँ र दुर्गा आमाले प्रहरीलाई निकै दबाब दिनुभयो र प्रहरीले कुनै चासो लिएन भनेर रमेशले भन्छन्। र रमेशको कुरा सुन्न साथ बुवा भन्नुहुन्छ, पुलिसले किन यस्तो काम गर्न पछि हट्दैछ? राम र कमलालाई खोज्नु उसको कर्तव्य हो, किन आफ्नो कर्तव्यबाट पछि हट्दैछ? राम र कमला हराएको नि यतिका दिन भइसक्यो, अब त उनीहरू जीवितै भेटिएलान् भन्ने मलाई आश लाग्दैन भन्दै रामको बुवा र सबै परिवार रुन थाल्छन्। यता रामले आफ्नो दिदी सुर्ती र सिर्जनालाई रुखमा बाँधेर, यो तिमीहरूको जङ्गल होइन, तिमीहरूले जसलाई खोज्न आएका थियौ तिनीहरूको 5-6 दिन पहिले मृत्यु भइसक्यो र मैले आफ्नै हातले उनीहरूलाई गाडेर आएको छु। यो जङ्गल तिमीहरूको होइन, यो जङ्गल भस्मेश्वर बाबाको हो र भक्तको। तिमीहरू यहाँबाट जति सक्दो छिटो निस्केर जोइहाल, मैले 10 गर्नुन्जेल तिमीहरू यहाँबाट भाग्नुपर्ने हुन्छ। र रामले 10 गर्छन् र उनीहरू भाग्न सफल हुन्छन्। उनीहरू भाग्न साथ राम भन्छन्, पखन तिमीहरूलाई कानुनको दायरामा लगाएर जेरी घुमाए जस्तो तिमीहरूलाई कसरी घुमाउनुपर्छ मलाई थाहा छ, मसँग कमलालाई छुटाउने समय कम छ भन्दै राम नागेश्वरतिर लाग्छन्। यता नागिनकी रानी कमलालाई भन्छन्, आज तिमीलाई एक दिन बचाउन सफल भयो भने भोलि सूर्यको किरणसँगै पूजा गरेर तिम्रो बुटी निकालेर हामी सफल हुनेछौँ। त्यो सन्यासी हामीभन्दा निकै शक्तिशाली रहेछ, त्यो कुनै पनि हालतमा यहाँ आउन सक्छ। यता सुर्ती र सिर्जना घरै निकाउँछन् र बाटोमा उनीहरूले राम र कमलाको च्यान भेट्छन् र जान्छन् र च्यान खोतल्न थाल्छन् र रामको सर्ट भेटाउँछन् र भन्छन्, हा हा हा, मैले 5 वर्षदेखि योजना बनाएको बल्ल सफल भयो, अब हामी गाउँ गएर 3 दिनसम्म मजाले सुत्नु पर्छ। मुना पानी लिन धारोमा गएकी हुन्छन् र टोलाउन थाल्छिन् र रमा आउँछिन्, भाउजू पानी भरियो र झसङ्ग हुन्छन्। राम र कमला मरेको अनुमान लगाउन थाले। यदि राम र कमला मरेकै हो भने म पनि बाँच्दिनँ भन्दै मुना रुन थाल्छ। यता नागेश्वरमा नागिनहरू भोलि कमलाको पूजाको लागि तयारी गरिरहेका हुन्छन् र नागरानी भन्छन्, त्यो सन्यासी आज आएन, आज आएन भने भोलि हामी कमलाको पूजा गरेर कमला भोलि घर जानेछन्। र नागिनहरू हुन थाल, भोलिको दिन कहिले आउला भनिछन् होला कमलाले, कति खुसी देखेको छ कमला। र कमला भन्छ, खुसी देखेको छु, म भोलिको दिन कहिले आउला भनेर कुरेर बसेको छु, एक वर्षपछि माइत जाँदा कति खुसी हुन्छु त्यति नै खुसी भएको छु भन्दै कमलाले भन्छन् र सबै नागिनहरू खुसी। यता राम भन्छन्, म जस्तो सुकै परिस्थितिमा पनि नागेश्वरको घेरा तोडेर नागेश्वरभित्र छिर्नै पर्छ, किनकि मेरो बुटीले भोलिसम्म शक्तिले काम गर्नेछ, जसरी भए पनि कमलालाई खोजेर ल्याउनु पर्नेछ, नै भने मेरो बुटीको शक्तिले काम गर्न छोड्नेछ र फेरि 7 दिन कुर्नुपर्नेछ। यता सुर्ती र सिर्जनाको नौटङ्की र नाटकै अलग्गै छ। राम र आफ्नो बुहारीको फोटोमा मालासहित उनीहरू घर पुग्छन् र आफ्नो भाइ बहिनीको मायाको औधी माया देखाउनुपर्छ भन्दै रोएको नाटक गर्दै घरमा जान्छन्। सुर्ती र सिर्जनाको नौटङ्कीको नाटक रुवाबासी देखेर घर परिवार सबै रुवाबासी गर्न थाल्छन् र मुनाले याद गर्छिन्, उनीहरू त तीर्थयात्रा हिँडेका हुन्। र मुना भन्छन्, तपाईँहरू त तीर्थयात्रा हिँड्नु भएको र राम र कमला यो गाउँमा हराउनु भएको, तपाईँहरूलाई चाहिँ कसरी थाहा भयो तीर्थयात्रामा? केदारनाथमा भस्मेश्वर बाबुको मुखबाट सुनेको, अब यो संसारमा हाम्रो भाइ बुहारी रहेनन् भन्दै रुन थाल्छन्। सुर्ती र सिर्जनाको कुरा सुनेर मुना भन्छन्, त्यत्तिकै हावाको घरमा नभन्नुहोस्, अरूको मुखबाट सुनेको भन्दैमा जे पाए त्यही नबोल्नुहोस्, उनीहरू जिउँदै पनि हुन सक्छन्। रामका बुवा भन्नुहुन्छ, केदारनाथ पुगेर फर्किन कमसेकम 1 महिनाभन्दा बेसी लाग्छ, यिनीहरूलाई कालले कुतकुताए जस्तो छ। मुना र बुवाको कुरा सुनेर सुर्ती र सिर्जना भन्छन्, उनीहरू यो संसारमा जीवित छैनन्, म ठोकुवाका साथ भन्छु, तामा र तुलसी छोएर भन्छु, उनीहरू यो संसारमा जीवित छैनन्, उनीहरूको भेटे मात्र अब कङ्काल भेटिनेछ भन्दै उनीहरू भित्रतिर लाग्छन्।
कमलालाई खोज्न राम नागेश्वर जङ्गलमा छिर्छन्। रामसँग समय एकदमै कम हुन्छ। जसरी भए पनि कमलालाई आजको दिनमा रामले खोजेर भेटाउनु पर्ने हुन्छ। रामले नागिन रेखा सीमा पार गर्न साथ नागिनहरूलाई थाहा हुन्छ कि राम सन्यासी आउँदैछ भनेर। नागिन भन्छन्, त्यो सन्यासी हाम्रो नागेश्वरमा आउँदैछ, उसको अन्तिम दिन आज यहीँ नागेश्वरमा हुनेछ। राम नागेश्वर छिर्न साथ नागिनसँग आम्ने सामने भेट हुन्छ र रामले आफ्नो तीर धनुष निकाल्छन् र आफ्नो सीमारेखा बनाउँछन्। रामलाई देख्न साथ नागिन भन्छन्, तेरो शक्तिले अब यहाँ केही काम गर्ने छैन, त जुन बाटो आएको थिइस् त्यही बाटो फर्किहाल, नत्र तेरो यहीँ ज्यान जानेछ। नागिनले कमलालाई भन्छन्, सन्यासीलाई मार्नको लागि धनुषमा तीर चढाउ र कमलाले तीर चलाउँछिन् र निशाना लगाउनलाई आफ्नो शरीरलाई बायाँतर्फ मोड्छिन्। बायाँतर्फ मोड्न साथ कमलाले रामलाई देख्छिन् र तीरलाई फाल्दै रामतिर दौडिन थाल्छिन्। रामलाई देख्न साथ कमला रामतिर दौडिँदै आएकी हुन्छिन् र राम सामु पुग्न साथ नागिन रानी बिचमा आउँछिन् र भन्छिन्, कमला तिमीले उसलाई छुन मिल्दिन, तिमी आफूलाई सम्हाल। नागिनको कुरा सुनेर रामले भन्छन्, कमला तिमी यहाँ कसरी? कमलालाई हामीले मृत्यु र जीवनसँग खेलिरहेको बेला हामीले भेटाइ ल्याएका थियौँ र कैलाश पर्वतबाट हामीले बुटी लिएर आएर उसलाई बचाउन सफल भयौँ र उनको गलामा अहिले सञ्जीवनी बुटी छ। ऊ बुटी 7 दिनसम्म खोल्नु मिल्दैन। सञ्जीवनी बुटी 7 दिन भएपछि खोल्नुपर्छ। आज 6 दिन भयो, भोलि 7 दिन हुनेछ र यिनी पहिलाको अवस्थामा आउनेछन्। नागिनको कुरा सुनेर कमला रुँदै भन्छन्, यहाँहरूले मेरो ज्यान बचाउनको लागि धेरै दुःख गर्नुभयो। नागिन र कमलाको कुरा सुनेर राम भन्छन्, मेरो श्रीमतीलाई धेरै दुःख गरेर यहाँ लिएर बचाइदिनु भएछ, म हजुरहरू पनि धेरै आभारी छु र मैले अन्जानमा धेरै गल्ती गरेँ होला, त्यसको पनि माफी माग्नेछु भनेर रामले माफी माग्छन्। नागिन भन्छन्, भोलि 7 दिनको पूजा गरेर तिमीले कमलालाई घर लिएर जान सक्छौ र राम त्यहाँबाट खुसी हुँदै फर्किन्छ। यता श्रुति र सिर्जनाको नाटक र नौटङ्की नै अलग छ। मरिसके राम र कमला भन्दै फोटोमा माला चढाएर उनीहरू बसिरहेका छन्। श्रुति र सिर्जनाको नौटङ्की देखेर मुना भन्छन्, यो फोटोबाट माला हटाउनु, भोलि बिहान मान्छे जीवितै आयो भने के भन्नुहुन्छ? श्रुति र सिर्जना भन्छन्, तेरो सौता र श्रीमान होइन, त पहिला गएर भुँडी बोकेर सन्तान जन्माइस् भने पुनर्जन्म चाहिँ लिन सक्छन् भनेर श्रुति र सिर्जनाले भन्छन्। श्रुति र सिर्जना भन्छन्, पोते चुरा खोलेर त अब काजकिरै गर्नुपर्छ। श्रुति र सिर्जना मुनाको पते खोज्नलाई जबरजस्ती गर्न थाल्छन् र मुनाले उनलाई दुईजनालाई धकल दिन्छन् र राम र कमलामा चढाएको फुल पनि हटाइदिन्छन् र भन्छन्, यदि मेरो सिउँदो र पोतेमा कसैले हात लगाउन खोज्छ भने म त्यसको हातै काटिदिन्छु भनेर भन्छन् मुनाले। यता नागेश्वरमा आज कमलाको सातौँ दिनको पूजा चलिरहेको हुन्छ। अब आज अन्तिम दिन, के कमला आज घर फर्किन्छन् त? भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। कमला शिवलिङ्गमा दुध चढाउँछिन् र शिवलिङ्गमा पूजा गर्छिन् र कमला पहिलाको जस्तै कमला बनेर आउँछ। नागेश्वरको नागरानीले राम र कमलालाई अग्निसाक्षी राखेर कसम खान भन्छ। यो कुरा यहाँ जे जस्तो भए पनि बाहिर कसैलाई नभन्नु भनेर अग्निसाक्षी राखेर कसम खान लाउँछन् र रामले कसम खाँदै भन्छन्, यो कुरा कसैलाई हामीले भन्दैनौँ भन्दै उनीहरू त्यहाँबाट बाहिर निस्किन्छन्। र साथीहरू, आजको कथा यहीँ समाप्त हुन्छ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला र।